आजको यो कार्यक्रमका प्रमुख आकर्षण, आजको कार्यक्रमका प्रमुख अतिथि यस प्रदेशका माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री शालिकराम जमरकोटज्यूलाई प्रमुख अतिथिको तर्फबाट सम्बोधन भाषणको लागि आग्रह गर्दछु।
प्रेस युनियनका अध्यक्षज्यू, न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्षज्यू लगायत यो मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण आदरणीय वरिष्ठ पत्रकारज्यूहरू र यो 3 नम्बर प्रदेशको ऐतिहासिक ठाउँ सिन्धुलीगढीमा देशैभरिबाट यो राष्ट्रिय भेलामा उपस्थित हुनुहुने आदरणीय सबै पत्रकार साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, जो सुदूर पूर्वदेखि सुदूरपश्चिमदेखि यो 3 नम्बर प्रदेशको ऐतिहासिक ठाउँ सिन्धुलीगढीमा उपस्थित हुनुहुन्छ यो भेलामा, र म तपाईँहरूको यो भेलाको भव्य सफलताको शुभकामना गर्न चाहन्छु र तपाईँहरूको यो भेला सफल होस् र तपाईँहरूले जे मुद्दा उठाउनु भएको छ त्यो मुद्दाप्रति मेरो पूर्ण रूपमा ऐक्यबद्धता छ र मेरो समर्थन छ। यहाँहरूलाई मेरो सधैँ साथ समर्थन रहनेछ। र यहाँ कुरा धेरै आइसक्यो। हाम्रो उद्घोषक मनोजजीले उद्घोषण क्रममा थुप्रै विषय राखिरहनु भएको छ। स्वागत भाषण गर्ने क्रममा हाम्रो गजुधन राईजीले पनि असाध्यै राम्रो विषय राख्नुभयो। त्यसै गरी हाम्रो मेयर साहबले राख्नुभयो, हाम्रो चाहिँ गाउँपालिका अध्यक्षज्यूले राख्नुभयो र विशेष गरी हाम्रो उजिरजी, जो हामी धेरै वर्ष भयो पाटन क्याम्पसदेखि उहाँ र हामी सँगसँगै छौँ, उहाँले पनि राख्नुभयो। खिम घलेजी जो वरिष्ठ पत्रकार हुनुहुन्छ, अहिले बद्री सिगदेलजीले त ठ्याक्कै शेरबहादुर भएर बोल्नुभयो। त्यस कारणले गर्दाखेरि धेरै कुरा आइसक्यो। अब म कति बोलाउँ तपाईँहरूको बिचमा, कति नबोलाउँ, धेरै बोल्दाखेरि पनि अब अलि बिग्रेला, फेरि नबोल्दाखेरि पनि फेरि अलि किन बोलेन भन्ने प्रश्न उठ्ला। तर म बिचबिचबाट बोल्छु, सरकारभरै बोल्छु, जिम्मेवार भएरै बोल्छु। मैले धेरै यहाँहरूको टिका टिप्पणी र आलोचना गर्दिनँ, किनकि आफ्नो विचार, आफ्नो धारणा, दृष्टिकोण राख्ने हो। जसको जे दृष्टिकोण छ त्यही दृष्टिकोण राख्ने हो। यहाँहरू सबैलाई थाहा छ, हाम्रो समाजमा हामी एउटा एउटा दृष्टिकोणबाट, एउटा एउटा विचारबाट आधारित भएर अगाडि बढ्दै आइराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी आफ्नै विचार बोल्छौँ। म धेरै कुरा यहाँहरूको बिचमा राख्दिनँ, म दुई तिनवटा विषय मात्रै राख्छु। पहिलो कुरा, पत्रकार साथीहरूलाई थाहा छ, तपाईँहरू हामी सँगसँगै लडेर आएको हो। वास्तवमा बद्रीजीले एउटा सम्झाउनु भयो कृष्णवीरको होला, को चाहिँ तपाईँको हाइवेमा धादिङको कृष्णवीरको लडाइँ उहाँले सम्झाउनु भयो। वास्तवमा तपाईँहरूलाई म साँच्चीकै सल्युट गर्छु। म श्रमजीवी पत्रकारहरूलाई म सम्मान पनि गर्छु। तपाईँहरूलाई डर लाग्छ पत्रकारका नेता साथीहरूलाई, किन डर लाग्छ भने तपाईँहरू रोजगारीमा हुनुहुन्छ, कतै मिडिया हाउसहरूले जागिरबाट निकालिदियो भने भोलि कहाँ जाने भन्ने पर्ला। तर मलाई चाहिँ त्यो डर लागेन। मैले कान्तिपुरमा पनि लडेँ, मैले तपाईँको चाहिँ अब नेपाल वान, त्यसपछि अन्नपूर्ण पोस्ट, हिमाल पत्रिका सबैमा लडेँ। त्यो लडाइँ मेरो केही थिएन, मेरो एउटै स्वार्थ थियो, श्रमजीवी पत्रकार साथीहरू जो श्रम गर्नुहुन्छ, मजदुर हुनुहुन्छ, उहाँहरूले श्रम ऐन अनुसारको सेवा सुविधा किन नपाउने? उहाँहरूले श्रम ऐन अनुसारको सेवा सुविधा पाउनुपर्छ, यसमा सम्झौता हुँदैन। मिडिया हाउस पनि लेख्ने पत्रकार र मिडिया हाउस अलग हो। मिडिया हाउस नाफा कमाउनको निम्ति हो। त्यसैले मिडिया हाउसले श्रमजीवी पत्रकारहरूलाई, श्रमिकहरूलाई, मजदुरहरूलाई पत्रिका बेच्ने सम्मलाई श्रम ऐन अनुसारको सेवा सुविधा दिनुपर्छ, सङ्गठन बनाउने स्वतन्त्रता दिनुपर्छ भनेर मैले सबै मिडिया हाउसहरूमा लडेँ। त्यो लड्दाखेरि मेरो विरुद्ध यहाँहरू कतिले त न्युज पनि लेख्नुभयो, बाध्यता थियो होला, बिचरा लेख भनेर भन्यो होला।
लेख्नुभयो, त्यसमा मलाई आपत्ति छैन। वास्तवमा कान्तिपुर म भर्खर अन्तरिम व्यवस्थापिकाको सदस्य भएको थिएँ, एक हप्ता नि भएको थिएन। त्यही बेला ठ्याक्कै कान्तिपुरमा सङ्घर्ष पर्यो। म संसदभित्र गएँ, त्यहाँ त यति धेरै मेरो विरुद्ध चाहिँ असाध्यै धेरै बोलिरहनु भएको रहेछ, असाध्यै ठुल्ठुला नेताहरू। त्यसपछि म त अलि मजदुर मान्छे, म सुरु सुरु गएँ, सभामुखलाई समय लिएँ र धेरै मभन्दा अगाडि बोलिरहनुभएका नेताज्यूहरूको सुन्दै गएँ र पछि मैले बोलेँ। मैले बोलिसकेपछि उहाँहरू स्तब्ध हुनुभयो, नेताहरू लर्को लाएर जानुभयो त्यहाँ, एकदमै तपाईँको चाहिँ सान्त्वना दिनुभयो, ठिकै छ त्यो, मैले त्यसलाई अन्यथा भन्दिनँ। तर के हो भने मैले भन्न खोजेको कुरा के हो भने यो तपाईँहरूले जुन यो नारामा उठाउनु भएको छ नि, व्यवहारमा पनि, अब व्यवहारमा चाहिँ आफूतिर नि खोज्नु पर्यो, व्यवहारमा चाहिँ आफूतिर नि खोज्नु पर्यो, यो सबैतिर खोज्नु पर्दो रहेछ। अहिले को सत्तामा छ, को सत्तामा छैन, अथवा को सरकारमा हुन्छ, को सरकारमा हुँदैन, त्यो कुरा गौण हो। तर म यति कुरा ठोकेर भन्छु, संविधानभन्दा बाहिर कोही पनि जान पाउँदैन। आत्मसात गरौँ, यो संविधान ल्याउनको निमित्त, अहिलेको यो समानुपातिक समावेशी राज्य व्यवस्था ल्याउनको निम्ति यो नेपालमा जो लडाइँ भयो, जो सङ्घर्ष भयो, जो युद्ध भयो, तपाईँहरू पत्रकार साथीहरूको पनि रगत बगेको छ। तपाईँहरूले यसको स्वामित्व लिन सक्नु पर्यो, गर्व गर्नु पर्यो यो व्यवस्थाप्रति। अनि कर्मचारी साथीहरू, राजनीतिक कर्मीहरू, सेना प्रहरी सबैको, सयौँ हजारौँ नेपाली जनता सबैको त्याग तपस्याबाट, दुःख कष्टबाट, बलिदानीबाट जीवनको आहुति दिएर यो व्यवस्था आएको। यो व्यवस्था त्यसै ख्याल ख्यालमा आएको व्यवस्था होइन। त्यस कारणले गर्दाखेरि पहिलो चाहिँ मेरो यहाँहरू सबैसँग आग्रह के हो भने यो व्यवस्थाप्रति गर्व गरौँ। यो व्यवस्था जे हो त्यो बोल्न पनि हामी सकौँ, यो व्यवस्था जे हो त्यो बोल्न सकौँ, संविधानमा जे व्यवस्था छ त्यो बोल्न पनि हामीले सकौँ। यदि हामीले त्यो सक्यौँ भने मलाई लाग्छ अहिले त हेर्नुहोस् विश्वले हामीलाई, नेपालीहरूलाई त तपाईँ हामीले जति आलोचना गरे पनि नेपाली राजनीतिक नेताहरूलाई, तपाईँ हामी राजनीतिक कर्मीहरूलाई, पत्रकारहरू सबैलाई विश्वले धेरै नै धन्यवाद दिएको छ, सेलोटै गरेको छ। नेपालीहरूले एउटा सशस्त्र सङ्घर्ष, राजनीतिक आन्दोलनलाई एउटा शान्तिपूर्ण माध्यमबाट राजनीतिक द्वन्द्वलाई कसरी समाधानतिर लगे र कसरी समाज अनुसारको राज्य व्यवस्था स्थापना गरे भन्ने कुरा त तपाईँको चाहिँ अहिले त उदाहरणीय बनेको छ। तपाईँ हामी त सबैको विश्वको स्याबासीको पात्र बनेका छौँ। त्यस कारणले गर्दाखेरि मेरो पहिलो आग्रह के हो भने सरकारको आलोचना गर्दा हामीले व्यवस्थाको विरोध नगरौँ। हिजोका दिनहरूको हामीले फेरि त्यो पो राम्रो हो कि भन्नेतिर पनि हामी नसोचौँ, किनभने त्यो हिजो राम्रो थिएन र त्यो राम्रो हुन पनि सक्दैन। राम्रो यही हो जो तपाईँ हामीले दुःख कष्ट झेलेर ल्याएका छौँ। त्यसैले पत्रकार साथीहरूले अहिले जो आलोचनाहरू गरिरहनु भएको छ, सङ्घीय सञ्चार मन्त्रीको आलोचना गरिरहनु भएको छ, सरकारको आलोचना गरिरहनु भएको छ, हामीमाथि प्रतिबन्ध लाउने सुर सरकारले गर्यो, त्यस्तै किसिमको कानुनहरू ल्याइरहेछ भनेर, आचार संहिताहरू ल्याइरहेछ भन्ने यहाँहरूको चिन्ता छ। म यहाँहरूलाई के कुरा विश्वास दिलाउन चाहन्छु भने संविधानभन्दा माथि हामी कोही पनि छैनौँ। संविधानको मौलिक हकको प्रतिबन्धात्मक वाक्यांशमा गएर तपाईँले हेर्नुहोस्, त्यो विरुद्धमा तपाईँ हामीले पत्रकार साथीहरूले मात्र होइन, जो कसैले गतिविधि गर्यौँ भने हामीमाथि प्रतिबन्ध लाग्छ, हामीमाथि सेन्सरसिप लाग्छ। हामी यदि त्योभन्दा बाहिर छौँ अथवा त्यसलाई हामीले सम्मान गरेर आफ्ना विचार अभिव्यक्त गरेका छौँ, आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेका छौँ भने तपाईँहरूलाई कसैले प्रतिबन्ध लाउन सक्दैन, सेन्सरसिप लाउन सक्दैन। तपाईँ हाम्रा धेरै सङ्घर्षका बाटाहरू बाँकी छन्। त्यसैले मैले पत्रकार साथीहरूलाई आग्रह गर्ने कुरा के हो भने अहिले आएका नियम कानुनहरू, अहिले आएका विधेयकहरू, कार्यविधिहरू, निर्देशिकाहरू यदि संविधानको मौलिक हकको प्रतिबन्धात्मक वाक्यांश अथवा प्रतिबन्धात्मक जो अंश छ त्यो अंशभन्दा बाहिरबाट आएको छ, त्यसको विपरीत आएको छ भने यहाँहरूले आवाज उठाउनुहोस्, मेरो यहाँहरूलाई समर्थन रहन्छ। म यो पत्रकार साथीहरूको अहिले उठाउनु भएको कुराहरू अथवा अहिले जो तपाईँहरूको प्रेसमाथि सेन्सरसिप लागू हुने भयो अथवा प्रतिबन्ध लागू हुने भयो, हामीले लेख्न बोल्न पाएनौँ भन्ने कुरा जो छ त्यो विषयमा म छोटोमा यति राख्न चाहन्छु। र अर्को कुरा सिन्धुलीगढीको विषयमा यहाँ मेयर साहबले धेरै कुरा राख्नुभयो। हाम्रो उजिरजी, खिम घलेजीहरूले अलिकति आफ्नो धारणा पनि राख्नुभयो। वास्तवमा हो, अहिले हाम्रो बद्रीजीले भनेकै कुरा हो। लड्दाखेरि हामीले देखेका छौँ, वास्तवमा उत्पीडित जनसमुदायले लडेका छन्, त्यो कुरामा शङ्का छैन। सिन्धुली गढीकै इतिहास पनि मलाई लाग्छ यहाँ हामी जो उपस्थित छौँ हामीलाई थाहा छ। वास्तवमा एकजना गुरुङ कमान्डरकै नेतृत्वमा यहाँ लडिएको हो। त्यस कारणले लडाइँको सम्मान हुनुपर्छ, सबैको हुनुपर्छ, हामी सबै नेपालीको सम्मान हुनुपर्छ। इतिहासमा तपाईँको चाहिँ यो किल्लाको अहिले हेर्नुहोस्, हामी विभिन्न ठाउँमा गयौँ भने वास्तवमा यहीँ भारतमै जानुहोस्, लाल किल्ला भन्ने हामीले देख्छौँ, थुप्रै फोर्टहरू हामीले देख्छौँ, भग्नावशेषहरू हामीले देख्छौँ। त्यहाँ मुसलमान राजाहरूको अथवा कमान्डरहरूको शालिगहरू बनाएर राखेको हामी यहीँ देख्छौँ। तपाईँले हेर्नुभयो भने हिजो मात्रै मोदीले एउटा ठुलो सभा गरेर मुस्लिम समुदायलाई चाहिँ एक ढङ्गले भन्ने हो भने जसले त्यो नागरिकता विधेयक अहिले जो संशोधन भएको छ त्यसको विरोध भयो, विरोध भइराखेको छ। हिजोसम्म 30 जना मान्छेहरू त्यहाँ मारिसके भन्ने खबर आइराखेको छ। ठुलो एउटा विशाल सभा गरेर त्यो नागरिकता संशोधन सम्बन्धी ऐनको बचाउ गर्नुभएको छ। त्यहाँ एउटा समुदाय आन्दोलनमा छ। मैले भन्न खोजेको कहाँ हो भने हामी नेपालीहरू, त्यसमा पनि विशेष गरी क्षेत्री बाहुन समुदायका हामी असाध्यै सङ्कीर्ण छौँ र दम्म छ। अर्को किसिमले हामीसँग, मैले फेरि यसो भनिरह भीमसेन थापा कुरा आउला, त्यो होइन, तर एक किसिमले हामीमा अलिकति घमण्ड र दम्म पनि छ। अलिकति यो सोचबाट चाहिँ हामी माथि उठ्नै पर्छ। हामीले वंशु गुरुङको शालिग यहाँ बनाउनै पर्छ मेयर साहब, हो बनाउनै पर्छ। किनभने पृथ्वीनारायण शाहको बनाउँदाखेरि पृथ्वीनारायण शाह एउटा इतिहास हो, त्यो इतिहासको सम्मान गर्नुपर्छ। उनको वर्ग हामीले अहिले नहेरौँ, वर्गको बारेमा हामीले बहस नगरौँ। भोलि पर्दाखेरि हामीले त्यस्ता शाहहरूको अरूको नि बनाउनु पर्ला, तर इतिहासको सम्झनाको लागि भोलिको पुस्तालाई पढाउनको निम्ति अहिले हामीले त्यो इतिहासको सम्मान गर्नुपर्छ। तर वंश गुरुङको शालिग पनि चाहिन्छ, अरू कमान्डरहरूको पनि शालिग चाहिन्छ। हामीले त्यो बनाउनै पर्छ। अब त्यो बनाएनौँ भने हामी धेरै नै सङ्कीर्ण, हामीले इतिहासलाई बुझ्दैनौँ। त्यस कारणले गर्दाखेरि अहिलेको समानुपातिक समावेशिता भनेको पनि जसलाई हिजोको शासकहरूले उत्पीडित गरे, जसलाई हिजोका शासकहरूले लुकाए, इतिहासलाई लुकाए, योद्धाहरूका इतिहास लुकाए, वीरहरूका इतिहास लुकाए, आफूलाई मात्र आफ्नो एउटा सीमित जाति वंशहरूको मात्र इतिहासलाई प्रचार गरे हो। त्यसो हुँदाखेरि अहिले हामीले सबैको इतिहास सम्मान गर्नुपर्छ। त्यही हो यो समानुपातिक समावेशी भनेको। कहाँ कहाँ छन् हामीले सबै खोज्नुपर्छ, को को छन् सबै खोज्नुपर्छ। र अघि यहाँ उजिरजीले भन्नुभयो, वास्तवमा तपाईँले भनेको कुरा एकदम सही छ। व्यक्तिगत ढङ्गले मेरो कुरा भन्नुहुन्छ भने म तपाईँले भनेको कुरासँग सहमत छु। मैले अहिले म एउटा पार्टीको केन्द्रीय समितिमा छु, म प्रदेश सरकारको एउटा मन्त्री छु। मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने यो प्रदेशको नाम नेवा ताम्सालिङै हुनुपर्छ। यो कुरा एकदम सत्य हो।
यो किन हुनुपर्छ भनेर मैले भनेको भने नेपालको संविधानले समानुपातिक र समावेशी अधिकार दिइसक्यो, प्रतिनिधित्वको क्लस्टर वाइज अधिकार दिइसक्यो। जनजाति, मधेसी, महिला, दलित भनेर क्लस्टरको छुट्याएर परिभाषा गरिसक्यो। यही हो पहिचान भनेको, यही हो समानुपातिक समावेशी भनेकै पहिचान हो। त्यस कारणले गर्दा अब हामीले नेवा ताम्सालिङ राख्न डराउने, ल ठिक छ त्यसमा बागमती पनि जोडिदिउँला, नेवा ताम्सालिङ बागमती राखिदिउँला, सबैलाई चित्त बुझाउनु पर्ने भयो, ल त्यो पनि हुन्छ। तर वास्तवमा के हो भने सङ्घीयता कसले मागेको भने खोलाले मागे होइन, बागमती खोलाले मागे पनि होइन, गण्डकी खोलाले मागे पनि होइन, नदीले मागे होइन। सङ्घीयता मागेको उत्पीडित वर्गले हो, उत्पीडित जातिले हो, उत्पीडित क्षेत्रले हो। त्यस कारणले गर्दाखेरि संविधानमा समावेशिताको अधिकार दिएर सम्बोधन गरिसकेपछि अब नाम चाहिँ बागमती राखौँ भनेर यो मिल्दैन। हात्ती छिर्यो पुछार अड्क्यो भने जस्तो यसले फेरि असन्तुष्टि जन्माउने, नामाकरणले गर्दा फेरि असन्तुष्टि जन्माउने, अनि फेरि तपाईँको चाहिँ यो राज्यको विरुद्ध लाग्नेहरूले फेरि त्यसैलाई ल देख्यौ त, दियो त, अहिले हाम्रो बद्रीजीले भने जस्तै दियो त तिमीहरूलाई भन्दै भन्दै अनि भड्काइदिँदै हिँड्ने, यो अवसर हामीले दिन हुँदैन। हामी फराकिलो बन्नुपर्छ, हामीले प्रष्ट बोल्नुपर्छ, भन्नुपर्छ। किनभने नेपाल भनेको मिलेरै बसेको राष्ट्र हो, हामीलाई थाहा छ। हिजोको 10 वर्षे जनयुद्ध तपाईँको जातिको कुरा त्यहाँ भएन, त्यहाँ कुनै समुदायको कुरा भएन, त्यहाँ वर्गको कुरा भयो। त्यो राजनीतिक आन्दोलन थियो, त्यसैले आज यो निकासमा आयो, यो अवस्था सिर्जना भयो। त्यो युद्धले उठाएको सबै राजनीतिक एजेन्डाहरूमा हामी सहमत भयौँ, सबै सहमत भयौँ हो। त्यस कारणले गर्दाखेरि हामी अहिले धेरै खुम्चिन हुँदैन, धेरै तपाईँको चाहिँ सङ्कीर्ण बन्न हुँदैन। हाम्रो मुलुक हामीलाई थाहा छ, यहाँ जातीय द्वन्द्व हुँदैन नेपाल, त्यो कुरा सबैले बुझेको छ। त्यसैले मैले त प्रदेश सभामा तपाईँको प्रस्ताव पनि दर्ता भएको छ, मैले त भनेको छु मेरो मत नेवा ताम्सालिङ हो। मैले यो कुरा पार्टीमा पनि राखेको छु र यो राख्नुपर्छ। हामीले यसमा हिचकिचाउनु हुँदैन। यसले हाम्रो राष्ट्रियता मजबुत बनाउँछ, हाम्रो अहिलेको शासन व्यवस्थालाई मजबुत बनाउँछ, हाम्रो संविधानलाई हामीले राम्रोसँग आत्मसातीकरण गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि म यसमा मेरो ठाउँबाट कति सक्छु मैले प्रयास गर्छु, यो कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब अर्को कुरा, पत्रकार साथीहरू तपाईँहरू देशैभरिबाट आउनु भएको छ, यहाँ पनि वरिष्ठ पत्रकार साथीहरू हुनुहुन्छ जो तपाईँहरू निरन्तर पत्रकारिता क्षेत्रमा लागेर समाज परिवर्तनको निम्ति क्रियाशील हुनुहुन्छ, आफ्नो ठाउँबाट योगदान गर्नुभएको छ। 3 नम्बर प्रदेश सरकारले पत्रकार सम्बन्धी हामीले 3 नम्बर प्रदेशले सञ्चार ऐन बनायो र त्यो अहिले कार्यान्वयनमा छ। त्यसका थुप्रै कुराहरू हामीले काठमाडौँमा तपाईँहरू केन्द्रित वरिष्ठ पत्रकारहरूसँग हामीले त्यति छलफल गर्न भ्याएनौँ। हामी हेटौँडामा छौँ र अलिकति हामी यो काठमाडौँ भएपछि हामी हेटौँडातिर झरेपछि अलि दुर्गम दुर्गम जस्तो, हेटौँडाबाट काठमाडौँ जान हामीलाई दुर्गम जस्तो हुने र तपाईँहरूसँग त्यति छलफल त भएन। तर हामीले विशेष गरी 3 नम्बर प्रदेशको पत्रकार साथीहरूसँग राम्रोसँग बसेर हामीले छलफल गरेर सकेसम्म राम्रो कानुन बनाएका छौँ। त्यो कार्यान्वयनमा छ। थुप्रै तपाईँहरूको पक्षमा थुप्रै व्यवस्थाहरू त्यो कानुनमा छ। अहिले भर्खरै एउटा बिमा र यो तपाईँको चाहिँ उपचार सम्बन्धी कोषको एउटा कार्यविधि भर्खरै हामीले पास गरेका छौँ र म केही गरौँ तपाईँहरूको निम्ति, केही गरौँ प्रदेश सरकारको तर्फबाट भन्ने पक्षमा छु र त्यो हाम्रो ऐनहरू हेरिदिनुहोस्, यहाँहरूले अध्ययन गर्नुहोस्। काठमाडौँमा बस्ने पत्रकार साथीहरूले कान्तिपुरले दुई पटक सम्पादकीय नै लेख्यो, त्यो हामीले पेश गरेको चाहिँ सञ्चार ऐन को पक्ष विरुद्धमा, त्यसै गरी नागरिकले पनि लेख्यो। तर मैले राम्रोसँग बसेर छलफल गरेँ। पत्रकार साथीहरू जो प्रताप विष्टजीको नेतृत्वमा यो 3 नम्बर प्रदेश समिति छ तपाईँहरूको, मैले राम्रोसँग बसेर छलफल गरेँ। प्रदेश सभाको समितिमा, विशेष गरी प्रदेश मामिला समितिमा संशोधन हाल्न लगाएर पत्रकार साथीहरूलाई संशोधन हाल्न लगाएर उहाँलाई त्यो समितिमै बोलाइयो। प्रताप विष्टजी लगायतका केही साथीहरूलाई हामीले बोलाएर राम्रोसँग छलफल गरेर पत्रकार साथीहरूको चित्त बुझाएरै यो ठिक छ भन्ने कुरामा हामी कन्भिन्स भएरै हामीले त्यो ऐन बनाएका छौँ। त्यो कार्यान्वयनमा छ। अरू थुप्रै कुरा हामीले गर्नु छ। यहाँहरूको साथ समर्थन रहोस्। मैले तपाईँहरूको यो नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको निम्ति के सहयोग गर्नुपर्नेछ, मैले सक्ने सहयोग प्रदेश सरकारको दायराभित्र रहेर मैले सक्ने सहयोग तपाईँहरूलाई गरौँला। यहाँहरू आउनुहोस्, बसौँ, छलफल गरौँ। तपाईँहरूले मलाई यो कार्यक्रममा निम्ता गरेर केही न केही ऋण तपाईँहरूले मलाई बोकाउनु भएको छ। म मेरो ठाउँबाट त्यो ऋण तिर्छु। मलाई थाहा छ तपाईँहरू हिजोको शासन सत्ताले उत्पीडित गरेको नेपालको एउटा आदिवासी जनजाति समुदायबाट यो पेसामा आबद्ध भएर यहाँहरू आउनुभएको छ। यहाँहरूले अहिले सञ्चार क्षेत्रमा समावेशिता लागू हुन पर्यो, कानुन चाहियो भन्नुभएको छ। वास्तवमा समावेशिता अझै राम्रोसँग लागू हुन सकेका छैन। हाम्रो समस्या अहिले अब काम गराइ र व्यवहारमा छ। राज्य परिवर्तन भयो, हाम्रो काम गराइ परिवर्तन भएको छैन, हाम्रो शैली र सोचहरू परिवर्तन भएको छैन। अहिलेको संविधानले, अहिलेको व्यवस्थाले हाम्रो काम गर्ने शैली र सोचहरू परिवर्तन गर, हिजोको जस्तो उपरी संरचनातिर होइन, अब अलि तलतिर उत्पीडित वर्ग समुदायतिर, गरिखानी वर्गतिर राज्यलाई फर्काऊ, त्यता लग। समग्र राज्यको निकायहरू उत्पीडित वर्ग समुदायतिर केन्द्रित गर भनेर भनेको छ। तर हाम्रो अहिले पनि हाम्रो काम गराएको शैली र राज्यको सबै संयन्त्र चाहिँ अलि माथि माथि उपरी संरचनातिर, अलि हुने खानेतिर घुमिरहेको जस्तो हामीलाई पनि त्यो आभास हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अन्तर्विरोध यहीँ छ। व्यवस्थाले एउटा भन्छ, राज्यले एउटा भन्छ, जनताको आशा अपेक्षा एउटा छ। अनि हाम्रो काम गराइको शैली परिवर्तन नहुँदा अनि तपाईँ हामी सबैलाई अहिले यो राजा महाराजा जन्मे कि आदि इत्यादि त्यो होइन, जन्मिँदैनन्। बिहान मैले एउटा यही बसेकै होटेलमा एकजना अन्तर्वार्ता सुनेको थिएँ एकजना विज्ञको। अब मलाई किर्तिपुर जानलाई 1.5 घन्टा लाग्छ रत्न पार्कबाट। अब हाम्रो राष्ट्रपतिज्यूलाई त्यही जाममा राखेर लाने त, त्यही जाममा राखेर लाने हो, के भने आयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। वास्तवमा के हो भने भोलि तपाईँ हामी हुँदाखेरि पनि हामीले अहिले जे जति कुराहरू उठाइराखेका छौँ त्यो कुराहरू कतिपय आग्रह पूर्वाग्रहले होला, कतिपय के होला, तर के हो भने राजा महाराजाहरू जन्मिँदैनन्। ढुक्क हुनुहोस्, जन्मिन दिनु हुँदैन, हामीले कुनै हालतमा जन्मिन दिनु हुँदैन, जन्मिँदैनन्। अब तपाईँ हामी जस्तै उत्पीडित मजदुर, किसान, दलित, महिला, जनजातिकै छोराछोरीहरू नेता हुने हो, उहाँहरू नै राष्ट्रपति हुने हो, उहाँहरू नै प्रधानमन्त्री हुने हो, हामी नै हुने हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी ढुक्क हौँ। यो व्यवस्था हामीले जुन प्राप्त गरेका छौँ यसको पक्षमा हामी दह्रोसँग उभिँदै यो व्यवस्थालाई मूलत उत्पीडित जनजातितिर, दलिततिर, महिलातिर, मजदुर किसानतिर फर्काउने गरी हामीले सोचौँ। यति कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र तपाईँहरूको यो संस्थाको जुन उद्देश्य छ त्यो उद्देश्यमा अगाडि बढ्नुहोस्। मेरो तर्फबाट यहाँहरूलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता सहित यो कार्यक्रममा मलाई निम्ता गरेर तपाईँहरूको यो सबै उपस्थिति र तपाईँहरूको आशा अपेक्षा, तपाईँहरूको चाहनाहरू जुन मैले प्रत्यक्ष सुन्ने मौका पाएँ, त्यसको निम्ति म आदरणीय दण्ड गुरुङ, त्यसै गरी हाम्रो मनोजजी लगायतका सबै साथीहरूलाई हार्दिक धन्यवाद सहित मेरो भनाइ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार।